दिपमाला महिला बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा वडा कार्यालयको प्राङ्गणमा सम्पन्न भएको छ। सहकारी संस्थाका अध्यक्ष लालसरी घरतीको अध्यक्षता तथा त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य यामबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको साधारण सभामा वडा सदस्य तेजकुमारी डागी, नेकपा एमालेका जिल्ला कमिटी सदस्य चित्र झाँक्री, नेकपा माओवादी केन्द्र त्रिवेणी गाउँ कमिटिका उपाध्यक्ष खेमबाबु राजा डिसी, नेपाली काङ्ग्रेस त्रिवेणी 7 का सभापति गुमान बाठा लगायत टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधि, सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधि आदिको उपस्थिति रहेको थियो। संस्थाका व्यवस्थापक मिना बुढाले आर्थिक प्रतिवेदन तथा सिर्जना झाँक्री बुढाले प्रगति प्रतिवेदन प्रस्तुत गर्दा सबै शेयर सदस्यहरूले ताली बजाएर पारित गरेका थिए। देशमा आसीन सम्पूर्ण अतिथिहरूलाई एक एक प्याकेट कोदो तथा फाफर स्वागत स्वरूप प्रदान गरिएको थियो भने गत साल 25 जना शेयर सदस्यहरूलाई एक एक पाथी कोदो वितरण गरिएको थियो, जसमध्ये गौमती घरतीले 66 पाथी उत्पादन गरेर आज पुरस्कृत समेत हुनुभएको छ। कुनै वर्ष बाख्रा वितरण, कुनै वर्ष कोदो वितरण गरेको यो संस्थाले यसपालि फाफर समेत वितरण गरेको छ। आर्थिक स्तर कमजोर रहेका दिदीबहिनीहरूका लागि आय आर्जन वृद्धिका लागि विविध प्रयास भइरहेको अध्यक्ष लालसरी घरतीले बताउनुभयो। 12औं साधारण सभा भव्यताका साथ सम्पन्न हुँदा कार्यक्रमको सञ्चालन भीमा कुमारी ओलीले गर्नुभएको थियो। शेयर सदस्यहरू सबै र दैनिक बचत गर्ने सबै बचतकर्तालाई समेत एक एक प्याकेट कोदो र फाफर वितरण गरिएको छ। स्थानीय जानकारीका लागि म गङ्गा चिन्तित बिएम, तिला बजार, रोल्पा।